नेकपा एमालेका वरिष्ठ नेता तथा संघीय संसदमा प्रतिनिधि सभा सदस्य सुवास नेम्वाङको मंगलबार बिहान करिब करिब 1 बजे मृत्यु भएको खबरले यति बेला पुरै नेपाल शोकमा डुबेको छ। 71 वर्षीय नेम्वाङलाई आफ्नै घरमा हृदयघात भएको थाहा पाएपछि उनलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा लगेको थियो, तर त्यहाँ पुग्दा बित्तिकै डाक्टरहरूले मृत्यु घोषणा गरेको हो। नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत विभिन्न राजनीतिक दलका सम्पूर्ण नेतागणहरूको भने यति बेला हस्पिटलमा घुइँचो लागेको छ। नेम्वाङको पार्थिव शरीरलाई आज पार्टी कार्यालयमा राखेर भोलि अन्तिम संस्कार गरिनेछ। विद्यार्थीकालदेखि नै राजनीतिमा सक्रिय नेम्वाङ यति बेला सम्पूर्ण नेपालीहरूको प्रिय नेता बनेका थिए। विद्यार्थीकालदेखि नै राजनीतिमा सक्रिय नेम्वाङ लोकप्रिय नेता हुन्। उहाँ 2008, 2012 र त्यसपछि 2013देखि 2015सम्म पहिलो र दोस्रो दुवै संविधान सभाको अध्यक्ष रहनुभएको थियो, जसमा अध्यक्षता संविधान सभाले सेप्टेम्बर 20, 2015मा संविधान जारी गरेको थियो। नेम्वाङले आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। संविधान सभा जारी गर्न सुरुवातबाट दबाब आए पनि 20 सेप्टेम्बर 2015को म्यादभित्र संविधान जारी गर्ने एकमात्र नेता सुवास नेम्वाङ हुन्।